चीनसँगको पारवहन सम्झौता कार्यान्वयनका लागि बनेको कार्यविधिले तेस्रो मुलुकबाट आयात हुने सामान चीनको बन्दरगाह र बाटो प्रयोग गर्दै ल्याउन पाउने अधिकारीहरूले बताएका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले 3.5 वर्षअघि चीन भ्रमणका बेला पारवहन सम्झौता गरेका थिए, जसको कार्यान्वयनका लागि नेपाल र चीनका अधिकारीहरू प्रोटोकल कार्यविधिमा अहिले सहमत भएका छन्। उक्त कार्यविधिको मस्यौदालाई सम्बन्धित मुलुकका मन्त्री परिषदले पारित गरेर एक अर्का बीच सूचना अथवा नोट आदान प्रदान गरेपछि त्यो कार्यान्वयनमा आउने अधिकारीहरूले बताएका छन्। यो कार्यविधि कार्यान्वयनमा आएपछि तेस्रो मुलुकबाट आयात हुने सामान चीनका बन्दरगाह र बाटो प्रयोग गर्दै ल्याउन पाइनेछ भने चीनको बाटोबाट तेस्रो मुलुक नेपाली सामान निर्यात गर्न समेत पाइनेछ। यसअघि भारत र बङ्गलादेशसँग मात्र नेपालले यस्तो सम्झौता गरेको थियो। बङ्गलादेशसँग पारवहन सम्झौता भएपछि त्यहाँबाट सामान आयात गर्दा समेत भारतकै बाटो ल्याउनु पर्ने अवस्था रहेकाले चीनसँगको पारवहन सम्झौतालाई रणनीतिक हिसाबले महत्त्वपूर्ण मानिएको छ। नेपाल र चीनका अधिकारीहरू सहमति भएको सो कार्यविधिका मुख्य बुँदाहरू यस्ता रहेका छन्। नम्बर 1, नेपालले चीनको भूमि हुँदै जापान र कोरिया सहित तेस्रो मुलुकबाट वस्तु आयात र निर्यात गर्न पाउने। नेपालले तेस्रो मुलुकबाट पारवहनका लागि चीनको बाटो प्रयोग गर्न पाउने। नम्बर 3, नेपालले चीनका सबै खुल्ला सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने। नम्बर 4, हालै भने तियान्जेल, सेन्जेन, लियानयुङगाङ र झ्याङजियाङ गरी 4वटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने। नम्बर 4, नेपालले चीनका सबै सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने। नम्बर 5, हाललाई भने ल्यान्जो, लासा र सिगात्से सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने। नम्बर 5, नेपालतर्फका रसुवा, कोदारी, किमाङथाङका, नेचुङ यारी र ओलाङचुङ गोला गरी 6वटा नाका मार्फत ढुवानी गर्न सक्ने। नम्बर 6, नेपालमा दर्ता भएका ढुवानीका साधन सिगात्सेसम्म जान पाउने। नम्बर 7, चिनिया बन्दरगाहबाट सबैभन्दा किफायती मार्ग प्रयोग गरेर कार्गो ढुवानी गर्न सकिने। नेपालले चीनको रेल बन्दरगाह, आन्तरिक जलमार्ग वा अन्य यातायातका माध्यम प्रयोग गर्न सक्ने। नम्बर 8, नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव र चीन सरकारको यातायात मन्त्रालयका उपमन्त्री स्तरीय एउटा संयुक्त परामर्श संयन्त्र बनाइने। नम्बर 9, यस्तो संयन्त्रले पारवहन यातायात सम्झौताको प्रोटोकलको कार्यान्वयन अवस्थाबारे पुनरावलोकन गर्ने। नम्बर 10, नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव र चीन सरकारको यातायात मन्त्रालयका महानिर्देशक स्तरमा प्राविधिक विषयमा वार्ता गर्न एउटा संयुक्त परामर्श उपसमिति बनाइने। यिनै बुँदाहरूको आधारमा नेपाल सरकार र चीन सरकारको बीचमा पारवहन सन्धि भएको छ। यो सन्धि भएसँगै हाम्रो भारतप्रतिको परनिर्भरता टरेको छ र अब हामीले चीनबाट सहजै सामानहरू ल्याउन सक्नेछौँ। यदि भारतले कुनै दिन नाकाबन्दी गरेको खण्डमा पनि हामीलाई त्यस्तो कुनै अप्ठ्यारो पर्ने छैन। तर नेपाल सरकारले चीनसँग जुन सम्झौता गरेको छ पारवहन सम्झौता, त्यसै गरी यातायातको लागि पनि राम्रो बाटोहरूको व्यवस्था गर्नुपर्छ, सडक यातायातको व्यवस्था राम्रो गर्नुपर्छ, किनकि हिमाली क्षेत्रमा अलिकति गाह्रो छ, त्यसैले ठुला सडकहरू निर्माण गर्नुपर्छ। यसो गरियो भने हामी छिट्टै सम्पन्न हुनेछौँ।